गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार सबै दर्शकवृन्दहरू, तपाईँहरू सबैजनालाई है नमस्कार।
अब आज तमु लोछार होइन त?
हजुर हजुर, आज लोसार।
तमु लोछारको
हजुर, तामाङहरूमा बढी, तामाङ समुदायले।
तामाङ समुदायको हो र?
हजुर।
त्यसो भए त सोनाम लोछार होला नि। तमु लोछार
होइन, सोनाम यो तामाङमा पनि धेरै थरी छ। अब यो शेर्पाहरूले मनाउने होइन, तामाङहरूले मनाउने, यो चाहिँ एउटा छुट्टा छुट्टै। अब मेन चाहिँ यो औँसी विशेष चाहिँ यो अब मैले पनि धेरै अध्ययन चाहिँ गरेको छैन हेर्नु है।
तमु लोछार हो आज।
कि आज तमु लोसार हो। तमु लोसार पनि अब यो औँसी विशेष गरी पूर्णिमामा हुन्थ्यो यो चाडपर्व लोसारहरू है।
तमु लोछार चाहिँ गुरुङहरूले मनाउने हो कि सर?
गुरुङहरूले हो। ओके, गुरुङहरूले। अनि यो चाहिँ कस्तो भने औँसीमा मनाइयो कि फेरि वास्तवमा लोसार त पूर्णिमामा मनाउने हो नि त।
हो र?
विशेष गरी त पूर्णिमा जस्तो यो पूर्णिमामा आउँथ्यो होइन, यो चाहिँ औँसीमा चाहिँ यो मनाइँदो रहेछ कि यो चाहिँ फेरि
ए
है गुरुङहरूले है। ओके, ल शुभकामना सबैजनालाई है।
त्यही त, सबै अब
अब लोसारको अब दसैँ नै जस्तै मनाउनुहुन्छ उहाँहरूले एकदमै। म एक दुईचोटि परेको छु।
लोसारलाई लछार पछार भन्नेहरूलाई पनि शुभकामना दिउँ होइन?
होइन होइन, त्यो अब भन्न कसले के भन्छ त्यो छोड्ने अब।
कोही कोही कोहीले लोसार भन्नु नजाने लछार पछार भन्छ कि, अनि लोसार लोसार भन्छन् होइन।
एकदम हजुर,
ओके गुरु, अनि तपाईँको भविष्यवाणी त फेल खायो त गुरु।
यस्तो छ। अब
हुन त जनवरी लागेको छैन, डिसेम्बरको लगभग लगभग अन्तिममा छौँ।
हामी अन्तिम यस्तो छ, जनवरी लाग्ने बित्तिकै भन्दा पनि
आज 29 तारिक हो के अरे होइन? आजका 30 तारिकै रहेछ त।
त्यस्ता भोलि पर्सि हो कि
ए भनेपछि त सक्यो त, पर्सिबाट त अनि न्यु इयर होइन?
न्यु इयर 2025 सुरु हुँदैछ। 2025मा केही न केही राजनीतिक रूपमा होइन, अब यो आर्थिक रूपमा पनि केही न केही अब परिवर्तनहरू देख्न पाइनेछ। अब यो हाम्रो अब 8 भनेको शनिको घेराबाट एउटा निस्किनेछ देश, निकास पाउनेछ होइन। तथापि अब अग्नि तत्त्व हाबी हुने भएको हुनाले यसमा चाहिँ अब अलिकति बढी चाहिँ एउटा आगो बल्ने, देशमा आगो बल्न सक्ने होइन, अथवा विभिन्न असन्तुष्टिहरूले चाहिँ उग्र रूप लिने, वन जङ्गलमा पनि डढेलो लाग्ने होइन।
खोइ आगो त कसरी बल्ला गुरु? उही भात पकाउने बेलामा बल्छ कि त शिवरात्रिमा बल्छ?
होइन होइन, बल्छ बल्छ। यो हामीले कस्तो भने समय आएपछि सबै कुरा हुने हो है। समयलाई पर्खिन पनि सक्नुपर्छ र नेपाली जनता समयलाई पर्खिन एकदमै चाहिँ अनुभवी छन् होइन, पर्खिने नै हो समयलाई कतिखेर। किनभने म पनि आफै अगाडि बढ्दिनँ कि जुलुस थुप्रै देख्यो भने म नि पछि पछि लागिहाल्छु कि, आगो बल्या देखेपछि म पनि ताप्न जाने हो होइन। जनताहरू भनेको चाहिँ यो
नेपाली जनताहरू बलेको आगो ताप्ने मात्रै रहेछन् कि आफू आगो नबाल्ने रहेछन्?
त्यही त, आफूले बाल्नलाई अलिक गाह्रो हुन्छ, अरू कसले कहाँ बालेको छन् त्यहाँ गएर ताप्ने हुन् होइन।
कि आगोमा घिउ थप्ने कि आगो ताप्ने मात्रै रहेछन्?
अनि इनकेस कसैले बालिदियो मजाले भने चाहिँ अनि त्यो आगो निभाउनु चाहिँ कसैले पनि सक्दैन है, फेरि सक्यो, परिवर्तन हुने नै हुने हो, त्योभन्दा अर्को विकल्पै छैन। त्यो पहिला पनि देखियो त्यही होइन र, त्यही हो नि त होइन।
अब ल हेर्नु न, मान्छे के भन्छन् भने देशमा जनता छैनन्, देशमा युवा छैनन् भन्छन् होइन?
हजुर,
अनि किन आन्दोलन भएन भनेर सोद्धा नि, अब हिजो एमाले कार्यक्रममा हेर्नुहोस् न कति मान्छे,
कहाँबाट आउन् होइन,
अस्ति माओवादी कार्यक्रममा कति मान्छे, त्योभन्दा अलिकति अगाडि क्रिसमसको दिन सोनु निगमको कन्सर्ट थियो, दसौँ हजार मान्छे, एनपिएलमा एभ्री डे 18,000 जस्तो मान्छे
मान्छे आयो, युवा त रहेछन् होइन त, युवा त छन्, तर यस्तो भयो कि
होइन? युवा त छन् होइन? अनि महोत्सवमा हेर्नुहोस् न, कोटेश्वर महोत्सवमा त्यस्तै मान्छे, यता तपाईँको काठमाडौँ महानगरपालिकाले गरेको यहाँ टुँडिखेलको महोत्सवमा त्यस्तै मान्छे, मध्यरातमा पनि त्यस्तै मान्छे थिए। अब तपाईँको भक्तपुर महोत्सवमा त्यस्तै छ, मध्यपुर महोत्सवमा त्यस्तै छ, अब ललितपुर महोत्सवतिर हुँदैछ अरे मान्छे त कति हो कति हो सर। अनि ती मान्छे 10,000 मात्रै मान्छे पनि यदि असन्तुष्ट छन् र ती आन्दोलनमा आए भने त आन्दोलन त कहाँ पुग्छ पुग्छ भनेपछि नेपालमा जनता छन्, नेपालमा युवा छन्, उनीहरू असन्तुष्ट छैनन्। असन्तुष्ट चाहिँ तपाईँ हामी यही यो युट्युब चलाएर भ्रमको खेती गर्ने मान्छेहरू मात्रै रहेछौँ है जस्तो लाग्छ कि।
होइन नि, उनीहरू सबै पालिएका, कसैद्वारा पालिएका हुन्थे होइन।
त्यसो नभन्नु, रिसाउँछन् सर बिचरा, स्वतःस्फूर्त जनताहरू हो नि।
होइन, किन रिसाउने, किन सत्य कुरा भन्दाखेरि रिसाउने भए रिसाउँछन् होइन। किनभने म यदि म स्वतन्त्र छु भने मैले स्वतन्त्रताको अनुभूति गर्न पाउनु पऱ्यो नि त। म किन कसैको झन्डा बोकिनँ भने म चाहिँ नि अनागरिक हुने अवस्थामा ल्याइ पुर्याएँ नि त देशलाई त होइन। म नागरिक हुनको लागि म कुनै न कुनै पार्टीको मार्फत आउनुपर्ने, कुनै न कुनै उसको मार्फत आउनुपर्ने होइन। त्यो त चाहिँ देखियो नि त पछिल्लो समयमा यो गणतन्त्रको, प्रजातन्त्रको, लोकतन्त्रको प्र्याक्टिस हुँदाखेरि
अनि नागरिकता लिन नै एउटा पार्टीको वडा अध्यक्षले सिफारिस नगरिकन मिल्दैन, हस्ताक्षर नगरिकन मिलेन होइन?
सिफारिस नगरिकन मिलेन मिलेन है। त्यहाँ पनि अब आफ्नै पार्टीको मिल्दोजुल्दो भोटर छ भने त उसले सुई सिफारिस पनि दिने भयो होइन। इनकेस त्यो चाहिँ ऊ केले त्यो चाहिँ कुनै पार्टीप्रति तटस्थ छैन भने उसले त त्यहाँ बस्ने अवस्थै नपाउने भयो। अनि यो के गर्यो भने यो कस्तो भने यो युवाहरूलाई यो चाहिँ कस्तो भने त्यही भएर यो अब यो विभिन्न खालको ठुल्ठुलो घोटालाहरू होइन, र यो चाहिँ के अरे यस्तो खालको भ्रष्टाचारहरू हुँदाखेरि होइन, किन चाहिँ नि देशले एउटा त वैकल्पिक शक्ति पनि हो हेर्नु होइन। किनभने कसैले चाहिँ एउटा वैकल्पिक शक्ति भनेको मलाई कसैले अन्याय गर्दा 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 मैले कहिलेसम्म अन्याय सहने भन्ने कुराको एउटा पराकाष्ठा पनि हुन्छ होइन। मैले सायद म उठ्नुपर्ने अवस्था आएको छैन होला, त्यही भएर म नउठे होला होइन। म उठ्नुपर्ने अवस्था आएपछि म स्वतःसिद्ध रूपले उठ्छु कि होइन। पहिला पनि त हामीले त पञ्चायतकालमा 45-46 सालमा त 46 सालको आन्दोलनमा मलाई बडा मजा लाग्छ कि एकदम हामी विद्यार्थी थियौँ होइन, विद्यार्थी थिएँ म त्यो के अरे त्यतिखेर लगभग यो विश्वज्योति हलहरू यिनीहरू जलाउँदाखेरि होइन, जस आगलागी हुँदाखेरि होइन, शरदचन्द्र शाहको यो जस ध्वस्त हुँदाखेरि काठमाडौँमा थिएँ म, स्कुल यहीँ पढेँ मैले है।
तपाईँ जानुभयो 46 सालको आन्दोलनमा? काठमाडौँमै हुनुहुन्थ्यो त्यति बेला है? कति सालमा काठमाडौँ आउनुभयो तपाईँ? हो र? बुवा, तपाईँको बुवा पनि काठमाडौँ पहिले सर्नुभयो?
होइन होइन, म मात्रै, म यहाँ दाजुहरूसँग बस्थेँ होइन।
हजुर।
म चाहिँ त्यो यहाँ 7 कक्षादेखि म यहीँ बसेँ हो काठमाडौँमै, स्कुल यहीँ पढेँ, विजय मेमोरियल स्कुल पढेँ हो होइन।
ए स्कुल पढ्न भोजपुरदेखि आउनुभयो? विजय मेमोरियल स्कुल?
हजुर हजुर, दिल्ली बजार।
ए अँ
अनि एसएलसी त्यहाँबाट पछि फेरि यता नन्दीतिर सिफ्ट भयो होइन, नन्दीमा पनि पढेँ मैले, एसएलसी नन्दीबाट गरेँ हो, त्यो 9 क्लासमा त्यहाँ गएको। अनि अब यहाँ कस्तो छ भन्नुहुन्छ भने तपाईँको त्यतिखेरको अवस्था म सम्झिन्छु कि एउटा आँधी बेहेरी नै आएको थियो त्यतिखेर। अब कृष्णप्रसाद भट्टराई जुन कतिवटा पार्टीहरू मिलेर एउटा 12 बुँदै भने जस्तै त्यतिखेर नि के सम्झौता भएको थियो। अनि त्यसले चाहिँ अब राजा रानीलाई गाली गर्नेदेखि लिएर होइन विभिन्न खालको कुराहरू बोल्न नपाएको थियो, एउटा चाहिँ भनौँ न एउटा असन्तुष्टि, एउटा राज संस्था राज परिवारप्रतिको असन्तुष्टि त्यतिखेर सडकमा छताछुल्ल भएको थियो कि होइन। त्यतिखेर केही मान्छेहरू पनि मरे, तर त्यति धेरै मृत्यु भएन होइन। सजिलै चाहिँ सहज रूपमै वीरेन्द्र अब त्यतिखेर शान्तिप्रिय हो नि त वीरेन्द्र राजा त होइन, राजाले चाहिँ नि उ गरिदिनु भयो, सक्यो।
अँ
तर यो पछिल्लो समयमा चाहिँ के लाग्छ भने हामीले भोटर भइयो कि त्यसपछि अब एमालेलाई पनि भोट दियो, काङ्ग्रेसका पनि साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि भोट दियो होइन। हुँदा हुँदा पछि स्वतन्त्र पनि आयो, बालेनलाई दिनुपर्छ अरे। बालेनलाई यो मेयरको चुनाव भएको दिनमा हामी यो गोरखनाथ देखिरहेको छौँ नि हामीले होइन।
अँ
गोरखनाथमा 11 दिनको हाम्रो त्यहाँनिर पुराण लागिरहेको थियो।
ए अँ
त्यसको चाहिँ कर्ता बनेर बसिरहेको बेलामा पनि ल बालेनलाई जिताउनुपर्छ अरे भनेर कहाँबाट कहाँबाट त्यो भाइब्रेसन आयो कि माथिबाट।
अँ
अनि त्यहाँबाट गुडुडु त्यहाँ 5-7 जना थियौँ हामीले
ए माथि भगवान्बाटै आएको भाइब्रेसन?
होइन, कहीँबाट हुलबाट आयो होइन, यस्तो यस्तो छ अरे।
मतलब हुलबाट आयो। अँ
अब हामीले त चिनेको थिएन बालेनजी भनेर है, दिनुपर्छ अरे ल चाहिँ यो फलानालाई हुन्छ यो पनि। अनि फेरि अर्को हाम्रो चाहिँ 6 नम्बरबाट मेरो भोट दिने होइन, बौद्ध 6 नम्बर। अनि त्यहाँ भगवान् थापाजी हुनुहुँदो रहेछ नेपाली काङ्ग्रेसबाट, उहाँ साथी उहाँलाई गइसकेपछि नदिने कुरो ल सबले भगवान्लाई पनि दिनुपर्छ है भनेर भगवान् थापालाई पनि दियो। अब जित्नुभयो होइन।
जित्नुभयो? ए
अनि अरू अरू साथीहरू अब आफ्नो पनि स्थायित्व छँदैछ, कोही चाहिँ नेकपा एमालेका पनि साथीहरू यसोहरू अनुहार चिने चिनेका होइन, ल है भनेर हात जोडिरहेको हुन्थ्यो होइन, उहाँलाई पनि दियो। जस मिलाएर एउटा समग्रमा भनेपछि
तर तपाईँलाई त त्यसो गरेको छैन, हात जोडेछन्। मलाई त एमालेका कार्यकर्ताले कठालो समात्यो नि।
ए कठालो हाल्नु नै भन्यो है।
कहाँ होइन नि, त्यहाँ म त मेरो पनि भगवान् खत्री भन्ने नै थिएँ, वडा अध्यक्ष होइन, भतिज उठेको अनि भोट हाल्न भनेर गएको, त्यहाँ त्यो अशक्त असहाय बिरामीहरूलाई ल्याउनलाई उनीहरूले आफ्नो गाडी प्रयोग गरेछन् पास लिएर, अनि त्यहाँबाट त हानौँला जस्तो गऱ्यो।
ए हजुर हजुर हजुर
अनि ए भाइ यो बिचरा सहयोग गरे हो, मानवीय धर्म हो होइन, तपाईँहरू पनि गर्नुहोस् न, तपाईँहरूको पनि गाडी छ भनेको, त बढी बोल्छस् भनेर कठालो समातिहालेँ।
किन
अनि त्यस पछाडि चाहिँ भागेँ म त कुले लाम ठोकेर, कहाँ त्यहाँ पिटाइ खाएर बस्नु त होइन, अब बेकारमा एउटाले जित्ने एउटाले हार्ने होइन, हामीले केही नपाउने, उही एक दिन भोट हाल्ने हो।
ए है त्यस्तो अवस्था हो। त्यो त हामीले केही न केही होइन हो। त्यही भएर यो पछिल्लो समयको राजनीतिक परिप्रेक्ष्यमा चाहिँ अहिले हामीले जुन एउटा कुरा गरिरहेछौँ नि युवराज सर, अहिले यो हामीले म त अब कस्तो भने 2025 आउँदैछ, केही न केही राम्रै आओस् राम्रै होस् होइन। हाम्रो माइन्ड कस्तो हुन्छ भने माइन्डले कसरी काम गर्छ मनले भन्दाखेरि, जस्तो तपाईँको हाम्रो मनले उन्नति भएको राम्रो भएको भन्दा नराम्रो भएको तल बगेको खत्तम भएको हेर्न चाहन्छ कि। तपाईँको पनि मन मेरो पनि मन त्यही हो, त्यसमै खुसी हुन्छ, किन हुँदैन?
होइन हो सर, देश त राम्रो भएको चाहिँ हेर्न चाहन्छु म त।
होइन होइन, त्यही त, त्यो राम्रो हेर्न चाहनेवाला मनहरूको बहुमत भएन नि त
त्यो राम्रो हेर्न नचाहने भए देश छोडेर विदेश किन जान्थ्यो होला नि, त्यही राम्रो हेर्न गएको जस्तो लाग्छ मलाई त।
होइन। देश उता राम्रो ऊ अरूको राम्रो हेर्न गयो हो नि त होइन, आफ्नो राम्रोलाई छोडेर अरूको राम्रो हेर्न गयो हो नि त, अरूले बनाइदिएको चिज हेर्ने हो नि त होइन। त्यही हो नि त। तपाईँको जस्तो मनको यो एउटा हाम्रो जुन मन छ नि, हामीले त अब
यिनीहरूले नि यहाँ त्यस्तो बनाइदिए भए त हुन्थ्यो नि भन्ने नि।
यस्तो के तपाईँको कस्तो भने हामीले प्राकृतिक रूपले तपाईँको अहिले पनि हाम्रो देश जुन अवस्थामा छ, खास भने यो सोमालिया कम्बोडिया के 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 जुन खान नपाउने यो मरुभूमिहरू छ नि, हाम्रो सोमालिया होइन, हाम्रो नेपाल वास्तवमा त्यही अवस्थामा पुगिसकेको छ।
सोमालिया।
तर यहाँ प्रकृतिले यस्तोसँग जक्डेर राखेको छ कि हामीलाई भोकै मर्न पर्दैन कि हावा, यहाँको हावा खाएर पनि हामी तन्दुरुस्त भएर महिनौ वर्षौँसम्म हामी हिँड्न सक्छौँ कि।
ए तपाईँ त्यो भन्नुहुन्छ, अस्ति एकजना चेली अलिअलि हुन त मानसिक समस्यामा पनि हुनुहुँदो रहेछ, श्रीमानसँग के समस्या भयो, त्यस पछाडि उहाँले अब उहाँमा के भयो त्यस्तो वज्रपात, अब जम्मा 30-35 वर्ष, त्यही हाम्रो बस्ने घरबाट 2-3 घर परपट्टि बिहान चाहिँ तपाईँको त्यो चिसो जाडोमा सुतेको सुते, थाहा पाएको भए नि कसैले भनिदिएको भए नि बरु कुनै संस्थामा लगेर राखिदिनु हुन्थ्यो अथवा बरु ओढ्ने ओछ्याउने डोनेसन दिनुहुन्थ्यो होइन।
त्यो खोलाको छेउमा होइन? हजुर हजुर, ए त्यहीँ है,
हेर्नुहोस् त, हामी त्यहाँ भात खाँदै थियौँ, त्यहाँ मान्छे मरिरहेको रहेछ, थाहा भएन क्या, कस्तो अवस्था छ हेर्नुहोस् न।
यस्तो छ।
अनि यहाँ खानै नपाएर कोही मरेको छैन भनेर चाहिँ ठुल्ठुलो भाषण गर्छन्, अनिखेर फेरि हाम्रो प्रधानमन्त्रीज्यूहरू के गर्ने?
नै त्यो त म चाहिँ एउटा कस्तो मान्छु भने, एउटा कुरा कस्तो हुँदो रहेछ भने हामीले हाम्रो जीवनलाई हाम्रै बारेमा बुझेका छैनौँ भन्छु म चाहिँ। किनभने मैले चाहिँ एउटा कुरा के भने खाने कुरोलाई अथवा केही चिज पाउनुलाई मात्रै उपलब्धि ठान्ने होइन, कुनै चिज बनेको चिजलाई अथवा उपभोग गरेको चिजलाई मात्रै म खुसी हुने, आफैले आफैलाई नचिन्ने, यो क्रियाले गर्दा यस्ता खालको घटना घट्छन् हेर्नु होइन। म कसैको श्रीमती मात्रै होइन, म कसैको आमा मात्रै होइन, म कसैको बा मात्रै होइन, म कसैको यो मात्रै होइन भन्ने कुरा बुझ्नुपर्छ हामीले जीवन लिएर आएपछि कि। हजुरले म पत्रकार मात्रै होइन, म कसैको श्रीमान मात्रै होइन, म सबै कुरा हो, सर्वव्यापी मै हो, जुन भगवान् हामीले भन्छौँ नि होइन। अध्यात्म भनेको चाहिँ एउटा विशाल स्वरूप छ। अध्यात्मलाई तपाईँले बुझेपछि आफ्नै शरीरभित्र हेर्ने हो सबै कुराहरू। हजुरले जब बुझ्नुहुन्छ आफ्नो प्रिय, जस्तो आँखाले नदेखेको भए हामी सायद यस्तो हुँदैन थियौँ कि होइन।
हो त, त्यो सबै देखेर पनि त्यो चेलीले फेरि भात खान नपाएर मऱ्यो, चिसोमा एउटा ओढ्ने नपाएर मऱ्यो सर
कन्सियसनेस भएन कि, कन्सियस भएन कि, कन्सियस भएन। म नाङ्गै होइन एक महिनासम्म मैले देखाउनको लागि कसैलाई गरिदिनु पऱ्यो भने म देखाउन तयार छु कि।
भनेको, नाङ्गै भनेको।
कन्सियस हुनु पऱ्यो नि त। नाङ्गै चिसोमा होइन बाँच्न सक्छु कि म, त्यति हिम्मत छ कि मलाई। त्यो इम्युनिटी पावर हुन्छ नि, किन साधनाले त्यो पावर दिन्छ कि। साधना काहीँ न काहीँ गराउनु पऱ्यो। अब हाम्रो यही मठ मन्दिर यताउता छौँ है, एउटा चिज गर्न लाग्यो भनेदेखि त्यो चिजभित्र बुझ्ने गर्ने प्रयासमा हामी देख्दैनौँ कि। मैले इभन कतिपय हाम्रै साथीहरू पनि अब देख्नु भएको छ त, कतिपय माताहरू आउनुहुन्छ, गुरुहरू आउनुहुन्छ, म कहाँ कामदै आउनुहुन्छ बिचरा होइन। एउटा स्तर कहाँ छ, एउटा जीवनको स्तर बुझाइ के बुझ्ने कसरी आफ्नो जीवनलाई मैले मैलाई बुझ्ने हो, मैले अरूलाई बुझ्नु जरुरी छैन। मैले तपाईँलाई युवराजजी यस्तो, युवराजजी उस्तो भन्नु जरुरी छैन कि। मैले मैभित्रको कुरो बुझेँ भने हजुर कस्तो आफै तपाईँ बुझिहाल्नुहुन्छ। त्यही भएर मैले पहिला मैलाई बुझ्ने हो, मेरै आँखालाई बुझ्ने हो, मेरै कानलाई बुझ्ने हो, मेरै मुखलाई बुझ्ने हो, मेरै नाकलाई बुझ्ने हो होइन, मेरै छालालाई बुझ्ने हो, मेरै शरीरका अर्गानहरूलाई बुझ्ने हो, मेरो चाहिँ कुण्डलिनी शक्ति जागृत कसरी हुँदो रहेछ, कुण्डलिनी भनेको के हो, ऊर्जाले कसरी काम गर्छ, सम्मोहन भनेको के हो होइन, अनि त्यसपछि सम्मोहनको अर्थ कसरी लाग्छ, मनले काम नगर्दा के हुन्छ, विचार खराब भयो भने कस्तो खालको आउँछ होइन, अझ आत्मा नै खराब छ भने के हुन्छ, शरीरमा रोगहरू एकदम क्यान्सर एकदमले पीडित छ, शारीरिक पीडा बोकेर हिँडेको छ भने त्यो मान्छेको मानसिक अवस्था कस्तोमा हुन्छ। यो कुरा भनेको चाहिँ प्रयास चाहिँ गर्नुपर्छ, आफैले प्रयास गर्नुपर्छ, अरूले गरिदिएर हुँदैन कि यो कुरोमा। म आफैले गर्नु पर्यो, आफैले खोज्नु पर्यो।
भनेपछि राज्यले केही नदिने पनि भयो।
राज्य भनेको त सेकेन्डरी कुरा हो, पहिला त तपाईँ आफू हो नि त, तपाईँ ठिक हुनु पर्यो कि। हजुर आफू राज्य भनेको त तपाईँ अमेरिका गएर जानु भने अमेरिकाको सुविधा पाउनु हुने भयो, यहाँ आउनु भने यहाँ हुनुभयो, अस्ट्रेलिया जानु भने अस्ट्रेलियाको सुविधा होइन।
यहाँ चाहिँ के सुविधा पाइन्छ?
यहाँ पनि अब छ त, राज्यले गर्दै नगरे त म अझै पनि कस्तो छ भने अहिले पछिल्लो समय मात्रै हो। अब प्रजातन्त्र आइकन सबभन्दा राम्रो भनेको त बुढाबुढीलाई गएर सोध्नुभयो भने बिचरा त्यो मैले देखाएको छु कि ब्याङ्कहरूमा चाहिँ त्यो बुढा वृद्ध वृद्धाहरू चाहिँ एउटा त्यो थोरै एउटा चाहिँ भए पनि होइन, त्यो वृद्ध भत्ताहरू आउने कुराहरूमा होइन, त्यो त यो त अगाडि थिएन नि त पञ्चायती व्यवस्थामा त्यो कुराहरू होइन। केही न केही कुराहरू विकासका कुराहरू पनि केही न केही भएका छन्। यहाँ चाहिँ कस्तो भने यो पछिल्लो समयमा यो नेताहरू चाहिँ एउटा पार्टीमुखी, परिवारमुखी होइन, एउटा चाहिँ इष्टमित्रमुखी भयो कि एउटा राज्यले मान्ने खालको नेता उत्पादनै भएन कि हाम्रो भूमिले उत्पादन नगरेर हो अथवा खोइ के भयो है, यो चाहिँ एउटा खडेरी नै भयो कि
एउटा राम्रो नेता उत्पादन गर्नको लागि यज्ञ गर्नु पर्यो कि गुरु?
होइन। एउटा त्यो त यस्तो छ, यो कस्तो हुन्छ भने एउटा धार्मिक धर्मले पनि नेताहरू उत्पादन त गरिरहेछ होइन। इन्डियामा अहिले अब देखिराखेका छ नि त होइन। अब आदित्यनाथहरू हुनुभयो, अब योगी के नरेन्द्र मोदी पनि भयो है। जस अहिले जुन एउटा धर्मले पनि, धर्म आस्था भनौँ, धर्म भने त आस्था त हो होइन, आस्थाले पनि एउटा चाहिँ नेताहरू उत्पादन गर्न सक्छ भन्ने एउटा चाहिँ हो रहेछ। तर हामी नेपालमा चाहिँ कस्तो खालको भयो भन्नुहुन्छ भने कुनै कसैप्रति स्थायी विश्वास स्थायी हुन सकेन क्या यहाँनिर होइन, अस्थायी भयो कि जहिले पनि विश्वास कसै। तपाईँ म यहाँ कुरा गरिरहेको छौँ, मैले त्यही कुरालाई उ गरिरहेको हुन्छु कि मैले कति
जस्तो यो देशमा होइन प्रधानमन्त्री भएर चाहिँ के हुन्छ सर? देशमा प्रधानमन्त्री भयो भने के पाइन्छ कि पैसा पाइन्छ कि पावर पाइन्छ कि होइन के पाइन्छ कि? जस्तो देशको प्रधानमन्त्री हुनकै लागि मात्रै राजनीति चाहिँ किन गर्ने हो होइन?
अब यहाँ
कि मतलब के हो यो राजनीति भनेको जनताको लागि हुनुपर्ने हो कि प्रधानमन्त्री बन्नको लागि हुनुपर्ने हो?
यस्तो हो कि मेरो बुझाइमा चाहिँ मलाई कस्तो लाग्छ भने यो हाम्रो नेपालमा चाहिँ यो एउटा निष्पक्ष भएर काम गर्न पाएनन् कि नेताहरूले पनि।
किन
खोइ किन हो है, मलाई कुनै कुनै योगीहरू इन्डियाबाट मलाई कहिलेकाहीँ म यो अनलाइन काम गर्छु कि अनलाइनमा म काम गरिरहेको हुन्छु, नेताजीहरूले पनि कुरा गरिरहनु भएको हुन्छ है, तेरो नेपालमा के गरिदिनु पऱ्यो मलाई भन्न भनिरहेको हुन्छ कि उनीहरूले कि एउटा योगीले एउटा यति पावर हुँदो रहेछ उनीहरूको होइन, यहाँ डाइरेक्ट प्रधानमन्त्रीसँग कुरा गर्ने होइन, यहाँ कहाँ के मिलाउनु पर्छ उनीहरूले मिलाउनु सक्दो रहेछ।
योगीहरूले
हेर्नु
के अरे फेरि भन्नुहोस् त, यहाँ नेपालमा के गर्नु पर्यो भनेर भारतको जोगीले भन्छन्,
जोगीले भनिदिँदो रहेछ के के समस्या छ भन्न हामीलाई, हामी चाहिँ पुरा चिठी के गरेर त्यहाँको चाहिँ प्रधानमन्त्रीमा लेखाउनुपर्छ, कसलाई लेखाउनुपर्छ, हाम्रो हातमा मुठीमा। उनीहरू त्यो कुरामा यति कन्फिडेन्स छन् कि यहाँको निरीह के प्रधानमन्त्री पनि के गर्नुहुन्छ अब, एउटा जोगीले त्यो भनिदिन्छ कि
साँच्चै भन्नुभयो नि।
मैले भएकै हो त होइन। उनीहरू आयो भने अनि त्यसपछि अहिले होइन, हामी धार्मिक हिसाबले पनि एउटा कुरा युवराज सर, म एउटा कुरा भन्छु, कुनै पनि एउटा जोगी आए इन्डियाबाट, धार्मिक हिसाबले पनि भन्छु है म होइन, हाम्रो भूमि भनेको तान्त्रिक भूमि मान्छु म नेपाललाई। धर्म ठिक छ, धर्म हामी गोरखनाथ मान्छौँ, हामी चाहिँ ऊहरू मठ मन्दिरहरू पशुपतिनाथ भोले बाबालाई मान्छौँ होइन, सबै हामी स्वस्थानी मान्छौँ, सबै कुराहरू हाम्रो सबै कुराहरू छ, हाम्रो हिन्दू संस्कार पनि छ होइन, हामी सनातनी पनि हौँ, सबै कुरा ठिक छ, यसलाई मैले कुनै विरोध केही गरे होइन। तर एउटा कुनै खरानी धसेको चाहिँ इन्डियाबाट चाहिँ जोगी आउँदाखेरि एयरपोर्टमा गएर भेटेर यहाँका चाहिँ ठुल्ठुला मयौँ भन्ने चाहिँ गुरुहरूले चाहिँ नमस्कार गरेर यहाँ चाहिँ 5 स्टार होटलमा राखेर चाहिँ पठाउनु पर्ने बाध्यता, अनि यहाँकालाई चाहिँ गाली गरे है। यहाँका तपाईँ र मैले यति कुरा गर्दा गर्दै मलाई त झन् कति गाली आउने हो थाहा छैन हेर्नु है। फेरि म त्यस्तो जान्ने भएको पनि होइन, मलाई आउने नि केही पनि गर्ने पनि होइन। मैले खालि के भने एउटा सही कुरो, सत्य कुरो, मैले चाहिँ तत्त्वलाई एउटा तत्त्व ज्ञान, तत्त्वबोधलाई एउटा यसरी काम गर्छ है, यसरी काम गर्नुपर्छ भने मैले बिरामीको उपचार गर्ने विधि मात्रै गर्ने हो नि त मैले होइन। अब उसलाई प्लासिबो इफेक्ट भन्छ नि त, प्लासिबो इफेक्ट भनेको जो मान्छेलाई जे गर्दा ठिक हुन्छ त्यही गरिदिनुपर्छ कि होइन। अघिदेखि मैले भनिरहेको जस्तो जस्तो खालको इफेक्ट, कोही कोही मान्छेहरू तपाईँको यो कुण्डलिनी साधना बिग्रेको मान्छेहरू हेर्नु, घन्टी यहाँनिर कुण्डलिनी गर्दा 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 साधना गर्दा गर्दा थाहा हुँदैन उसलाई सुरुमा, पछि घन्टी बज्दै आएको छन् कि मेरो आश्रममा पहिला घन्टी वरिपरिको माताहरू अरू साथीहरू सब भागे, कोठाबाट भागे उनीहरू होइन। अहिले पनि होला बिचरा त्यो भाइ कहाँ एकजना हुनुहुन्छ, मैले नाम अहिले ठ्याक्कै याद भएन है, यो हेर्नुभयो भने होइन, उहाँले चाहिँ अनि उहाँसँग चाहिँ घन्टी टिङ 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 बज्ने कोठै पुरै थर्किने के, सुनिने के, नसुनिने त्यस्तो होइन। अनि के काम गर्नुहुन्छ सबै कुराहरू मैले सोधेँ, अनि त्यसपछि त्यो भित्रको शक्तिले चाहिँ उसलाई चाहिँ यसले के गर्न सक्दैन, उसले के गर्न सक्दैन भनेर भन्ने रहेछ कि मलाई चाहिँ होइन। अनि त्यो भन्ने रहेछ। अनि एउटा झाँक्री कहाँ जानुभएछ, अनि त्यसपछि रुद्री पनि पढाउनु भएछ, के के गर्नुभयो उहाँले होइन। अनि म कहाँ आउनुभयो, अनि यसले गर्दैन उसले गर्दैन भन्नुभयो अरे। म कहाँ आएपछि अनि त्यो त समस्या हो नि त, काम के गर्नुहुन्छ भाइ तपाईँले भनेर भनेको होइन। काम त म एउटा फ्याक्ट्रीमा गार्डको काम दिएर रहेछ, अब घन्टी बजिरहने मान्छेलाई त भित्र त काम दिँदैनन्, मैले पर एउटा बाहिर चाहिँ कम्पाउन्डको चाहिँ उसमा गार्डको काम गर्छु भनेर भन्नुहुन्थ्यो उहाँले। अनि त्यस्तो मान्छेहरू चाहिँ कुण्डलिनी साधना कसरी यो सुरु भयो त? अनि सुरुवातको दिनमा म यही पशुपतिमा आएर त्यो जुन एउटा ताण्डव नृत्य हुन्छ नि, ताण्डव मन्त्र हुन्छ नि त होइन, शिव ताण्डव, त्यो मन्त्र चाहिँ कहाँ यहाँ सुन्या रहेछ, त्यो चाहिँ पुरै क्यासेट जस्तो बजा बजे गरेर कि जिउमा, त्योबाट सुरु भएको रहेछ। त्यो पनि एउटा पीडा हो। त्यसो डक्टर कहाँ कति गए, के गरे, पैसा कति खर्च भयो, केही छैन, यो तँलाई आएको मात्रै भने आवाज बाहिरै आइरहेको छ, हामीले त सुनिरहेको छौँ, के को उसलाई त्यो भावै होइन नि त्यो। त्यस्तो खालको कुराहरू हुन्छ नि त। कुण्डलिनी साधना बिग्रिया हो कि त्यो चाहिँ साधना गर्नुपर्ने थियो, उसको चाहिँ कहीँ गएर गुरुहरूको ऊ भएन, निर्देशन भएन राम्रो होइन।
निको भयो त?
मैले पनि, मेरो पनि गुरु हुनुहुन्छ, गुरुसँग नि सल्लाह गरेको। अब त्यो गर्नलाई चाहिँ त्यो प्लासिबो इफेक्ट भनेको उसलाई चाहिँ 14-15 दिन सँगै राखेर काम गर्नुपर्ने र 14-15 दिन काम गर्दाखेरि केही पैसा पनि खर्च हुने होइन। 14-15 दिन अब हामीले, म पनि त्यस्तो स्तरमा पुगिसकेको छैन नि त, म पनि इन्डिभिजुअली काम गरिरहेको छु अहिले होइन। अनि त्यो भएर केही पैसा चाहिँ म जुगाड गरेर आउँछु नि त, खर्च लाग्ने भएर 35-40 हजार रुपियाँ खर्च उहाँकै लागि लाग्ने हो होइन भनेर चाहिँ अनि उहाँ पैसा लिन म लिएर आउँछु गुरु भनेर जानुभएको थियो, आउनु भएको छैन उहाँ चाहिँ, मेबी आउनु
हो र बोलाउनु न, भेटौँ न त्यस्तो मान्छे त।
होइन, आउनुभयो भने म भेटौँला, यहाँ आउनुहुन्छ,
अहिले पनि घन्टी बजिरहन्छ उहाँको।
सायद बजिरहन्छ होला।
रासोपाको कार्यकर्ता हो क्या उहाँ?
होइन, घन्टी होइन, होइन, त्यो भेट भयो भने त्यो भेट्न सकिन्छ मलाई, त्यस्तो भयो।
ल ठिक छ। अब हामी प्रसङ्ग कहाँ थियो भने रवि लामिछानेको प्रसङ्गबाट मजाको कथामा पुग्यौँ होइन। अब 24 होइन, 2024 सकेर 25 आउनको लागि केवल एकै दिन बाँकी रहेछ, 2 दिन भनौँ आज जस्तो त गनेर होइन, एक दिन बाँकी छ।
दुई दिन, एकै दिन बाँकी छ। हजुर हजुर।
अब चाहिँ रवि लामिछानेको भाग्य चेन्ज हुन्छ भन्नुभएको थियो होइन, कहाँ के कुरा चाहिँ अप्ठ्यारो पर्यो सर?
यस्तो के भाग्य तपाईँलाई अहिले पनि कस्तो लागिरहेछ भने रवि लामिछानेलाई सरकारले यातना दिइरहेछ, जेलमा हालेर कोच्ने विचार गर्दैछ भन्ने कुरा थट त्यो जुन छ नि, त्यो तपाईँको माइन्डमा बसिरहेछ क्या।
मैले भने होइन, तपाईँको हेर्नुहोस् न, म त अब इन्टरभ्यूहरू हेर्छु होइन, कतिपय सांसदहरूको हेर्छु, अब वरिष्ठ अधिवक्ताहरूको हेर्छु, वरिष्ठ पत्रकारहरू हेर्छु, सबैजनाले चाहिँ रवि लामिछानेलाई दोषी करार गरिसके, सबैजनाले उहाँलाई जेल हालिसके,
होइन
भाग्ने कुनै ठाउँ छैन भनिसक्नुभयो।
होइन होइन, यो कस्तो भने एउटा उसले रवि लामिछानेले यो स्वीकार गरेरै गएको कुराहरू हो है। उसले आफू गृहमन्त्री हुँदाखेरि पनि छानबिन मेरो गल्ती छ भने मलाई चाहिँ सजाय पाउनुपर्छ भन्ने नै व्यक्तित्व हो नि त होइन, व्यक्ति हो नि त। त्यो हिसाबले उसले चाहिँ ऊमाथि छानबिन
तर यो नयाँ नयाँ पार्टीको मान्छे भइदियो भए त हुन त ऊ धनराज गुरुङ चाहिँ तपाईँको केही पनि नहुँदा, एउटा उपसभामुख हुँदा, उपसभापति हुँदा त उनीमाथि छानबिन भएन होइन।
भएन
तर अरू पार्टीको मान्छे भइदियो भए होइन, अझ सभापति जस्तो मान्छे भइदियो भए चाहिँ त्यो यो आयोग सायोग बनाऊ म माथि छानबिन गर भनेर कसैले पनि भन्दैन थियो होला है।
भन्दैन थिएँ, कहाँ भन्थ्यो त होइन। रवि लामिछानेको एउटा चाहिँ के भयो भने उसको अलिकति यो मैले अगाडि भनेको थिएँ, उसले कानुनलाई अलिकति राम्रोसँग नबुझेको अथवा कानुनलाई नमान्ने नै मान्छे हो है होइन, रवि लामिछाने होइन। किनभने 8 नम्बर छैन नि त।
कानुनमा दोषी भएपछि सक्यो त,
होइन होइन, कानुनमा दोष कस्तो हुन्छ भने म जित्न सक्छु, ओभर कन्फिडेन्स हुन्छ क्या होइन, ओभर कन्फिडेन्स हुन्छ, त्यसले नि काहीँ न काहीँ काम चाहिँ गर्ला हेर्नु है।
त्यही त।
तर पनि मैले चाहिँ भन्दै आएको कुरामा एउटा कुरा चाहिँ के भन्छु भने जस्तो तपाईँको यो जुन जनवरी आइरहेछ नि त पर्सिबाट होइन, 1 तारिक सुरु भइरहेछ नयाँ वर्ष 2025, 2025 भने अग्निको वर्ष हो। यो राजनीति उथल पुथलमा हामीले देखिरहेछौँ नि त, एउटा चाहिँ एउटा के अरे सर्वस्व चाहिँ एउटा जन्मकैद पाएको मान्छेले त चाहिँ उन्मुक्ति पाएको छ यो देशमा होइन। भोलि उसले चाहिँ ऊभन्दा अब धेरै धेरै मैले कता हिजो कि कता एउटा टिकटक युट्युबमा केमा हेरेको थिएँ मैले, लिस्टै दिएको थियो होइन, मैले हेरेको पनि थिएन यही कारणले गर्दा। खोइ कति कति अर्ब चाहिँ कुन कुन सहकारीको मार्फतबाट कुन नेपाली काङ्ग्रेसको पार्टीभित्र कति छन्, एमालेभित्र कति छन्, पार्टी पार्टीका मान्छेको चाहिँ नाम लिस्ट सुद्धा भनिरहेको थिएँ होइन। अब म अहिले ठ्याक्कै मैले भएन जुन कति अर्ब 58 कति अर्ब रुपियाँ त डुबेको रहेछ नि त सबैको होइन। अब त्यो सबै यो चाहिँ सहकारीको पैसा खानेवालाहरूलाई चाहिँ अब कारबाही गरिनुपर्छ। यो कारबाही गर्नको लागि रवि लामिछाने एउटा धारिलो हतियार हो होइन। जब मलाई चाहिँ के पनि लाग्थ्यो भने अहिले कसले एउटा धरानको हो क्यार उसले भन्नुभएको थियो है एउटा शब्द, के अरे मेयर के अरे हर्क साम्पाङले भन्नुभएको, मलाई याद आइरहेको छ।
हर्क साम्पाङ,
उहाँले के भन्नुभएको थियो भने त्यो के अरे त्यो गुरुङ के अरे त्यो विदेशमा बस्ने, हजुर होइन होइन, त्यो रवि लामिछाने सहकारीको ऊ
ईशा गुरुङ, जीवी राई,
जीवी राईलाई ऊ गृहमन्त्री हुँदा किन तानेन उसले, किन ल्याएन रवि लामिछानेले भन्ने कुरा उहाँको सही हिसाबले उहाँले बोलिदियो। सहीमा सोझो मान्छे हो, उहाँले सही नै त विश्लेषण गरेर भनिदिनु भयो नि त होइन।
हर्क साम्पाङले के भन्नुभयो उहाँले चाहिँ?
हर्क साम्पाङले उहाँले चाहिँ गृहमन्त्री हुँदैखेरि आफू पावरमा हुँदाखेरि यो कुराको सम्बोधन हुने गरेर आफू गल्ती छैन भने त्यो कुरोमा चाहिँ उ गर्नु पर्थ्यो, जीवी राईलाई चाहिँ उसले जसरी पनि झिकाउनु पर्थ्यो, झिकाएर देखाउनु पर्थ्यो भनेर भनेको हो नि त होइन। अब जीवी राईलाई किन झिकाएन, किन झिकाएन उसको गल्ती छ भनेर अहिले त अर्को गृहमन्त्री छ, झिकाउनु पर्ने हो नि त। भनेपछि यहाँ लहरो तान्दा पहरो गर्जिनेवाला छ क्या यहाँ
होइन सुन्नु न, अनि त्यो अब विश्वप्रकाश शर्माहरूले त त्यति बेला रवि लामिछाने र जीवी राईको नियमित सम्पर्क हुन्छ, तत्कालीन गृहमन्त्री थिए रवि गृहमन्त्री हुँदाखेरि भनेको थियो होइन।
हुँदाखेरि पनि भनेको हो नि त त्यतिखेर होइन।
अहिले चाहिँ अनिखेरि त्यो खोइ त त्यो सम्पर्क सूत्र के के थियो, कसरी सम्पर्क भयो? अनि त्यो सूर्य थापाले भनेका छन् छानबिन समितिको सभापति हुँदाखेरि नै जीवी राई निकटका मान्छेहरूसँग मेरो कुराकानी भयो, जीवी राईसँग टेलिफोन संवाद गर्ने कुरा थियो भन्नुभएको छ।
हो त्यो खोइ त
अस्ति भर्खरै पनि गृहमन्त्री रमेश लेखकले जीवी राई जहाँ छन् त्यहाँबाट लिएर आउने तयारीमा हामी छौँ भन्नुभएको छ। सर, आकाशमा छन् कि पातालमा छन्, अब सहकारी ठग भाग्न पाउँदैनन् भनेर अस्ति फेरि सूर्य थापाले बोल्नु भएको छ। जीवी राईलाई ल्याउने चाहिँ कहाँ हो सर, कहिले हो क्या सर? जीवी राई आकाशमा छन् कि पातालमा छन् कि यो धरतीमा छन् कि अर्को धरतीमा छन् कि कहाँ छन् सर?
अब मलाई चाहिँ सोध्नुहुन्छ भने यो एउटा प्रतिशोधको मात्रै हो है। किन प्रतिशोध हो भन्नुहुन्छ भने तपाईँको जब गृहमन्त्री के अरे रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एउटा आर्जु देउवालाई र चाहिँ नेकपा एमालेका चाहिँ एउटा भ्रष्ट जुन ट्याग लागेका थिए, जुन एउटा के के काण्डहरू थिए नि त होइन, काण्डहरू थियो, त्यो काण्डहरूप्रति चाहिँ रवि लामिछाने आक्रामक भएपछि चाहिँ एउटा इगो बन्यो त्यतिखेर होइन। त्यो इगोलाई एउटा चाहिँ नि सान्ने काम मात्रै अहिले भइरहेको जस्तो लाग्छ मलाई चाहिँ है। त्यो इगोलाई चाहिँ उनीहरूले चाहिँ एउटा अहिले आफ्नो आफ्नो उनीहरू मिलेको कारण पनि त्यही हो, एमाले र नेपाली काङ्ग्रेस मिलेर ठुल्ठुला दलहरू मिलेर होइन उनीहरूलाई चाहिँ पाखा लगाएर यो एउटा सान्ने काम चाहिँ भइरहेको हो है। र योभन्दा धेरै त के भएको छ र नभए तपाईँ मलाई भन्नु न त, यो यति यति रवि लामिछानेलाई समातेपछि राज्यले
हेलिकप्टर आयो अनि जीबी राईको त्यो डिभोर्स पार्टीमा हेलिकप्टर चढेर जाने भनेर बोल्नु भएको थियो कि एकचोटि सूर्य थापाले।
आयो।
अनि त्यो मान्छे त दिपेश पुन पो रहेछ नि त।
ए हजुर हजुर,
अनि तिनलाई चाहिँ कारवाही नहुने भने सहकारीको पैसाले हेलिकप्टर चढेर डिभोर्स पार्टी गर्न गएको भनेर बोलेको थियो क्या सूर्य थापाले।
ए है,
अनि त्यो मान्छे को रहेछन्, म त रवि नै गएछन् कि भनिरहेको थियो क्या।
हो
त्यो मान्छे त दिपेश पुन रहेछन्, तर उनलाई त समात्दैन।
त्यही त, दिपेश पुन हाम्रो उपराष्ट्रपतिको छोरा
हेर्नुहोस्, उनलाई त त्यहाँ फेरि त्यो अभियोजन पनि गरेको छ, त्यहाँ कति 2 करोड कतिमा चाहिँ अभियोजन गरेको छ, मुद्दा अभियोजन गरेको छ, तर पनि समात्दैन।
हो।
अब फरार हो कि के हो होइन, यस्तो कि समात्न नपर्ने रहेछ है।
ए बाबा तपाईँ हामीले देखेका छैनौँ र भने जो चाहिँ एउटा फरार सूचीमा रहेका मान्छे
अरूले करोड करोड खाँदा पनि चाहिँ तपाईँको अभियोजन गर्नु नपर्ने रहेछ। अर्को एउटा चाहिँ मान्छे छाती फुलाएर कता कता टेलिभिजन दिँदै हिँड्छन् होइन, 8 करोड उनकै ऋण नतिरेको भनेर त्यही स्वर्णलक्ष्मी सहकारीको कुरा आइरहेछ हेर्नुहोस् है।
यस्तो के हुन त न्यायालयले गर्ने फैसलाहरू हो, न्यायालयले हेर्ने कुराहरू हो, कारबाहीहरू हो होइन। यसमा चाहिँ हामी बाटो भयो, जान्ने भयो भन्ने कुराहरू पनि आउला होइन। यो कुराहरूमा न्यायालयमा कुनै न्याय सम्पादनमा कुनै असर पनि नपरोस्, तर राजनीतिक रूपमा हेर्ने हो भने यो एउटा प्रतिशोध पनि हो र एउटा इगो पनि हो के। यो जब यो चाहिँ कस्तो छ भने भोलि अब यो रवि लामिछानेहरूले जो चाहिँ एउटा चाहिँ पीडित छन्, रवि लामिछानेहरूले एउटा के सोच्नु पर्यो भने हामीलाई यो कुराबाट फसाइएको भन्दा पनि एउटा चाहिँ यो कुरोमा हामीले चाहिँ नि यसलाई चाहिँ अझ उजागर गरेर जो बचतकर्ता छन्, जो चाहिँ एउटा अन्यायमा परेका नेपाली चाहिनेहरूको
होइन, बचतकर्ता त यो त यो पानीपुरीवालाको हेलिकप्टर रहेछ क्या, यसले त घुमा घुमाइ गरिरहेको छ नि त। त्यो एउटा ठेलामा पानीपुरी बेच्नेवालाको हेलिकप्टर के हेर्दैछ, हामीलाई हेरे त होइन नि, अनुसन्धान गरिरहेको छ
यसले केही हेर्दैछ यहाँनिर, अब अनुसन्धान गरे होला केही, हजुर
कि हेलिकप्टरको चाबी जहाँ पाए त्यही राखेर चाहिँ यो घुमाइ घुमाइ गरिरह।
केही होला कि है।
के भएछ?
यो अहिले केही हो कि है, उनीहरूको हुन्छ नि एउटा नियमित रिसर्च पनि होला है। अनि यो कुरा आर्मीको होइन, यो त प्राइभेट हेलिकप्टर घुमाइरहेछ।
रिसर्च आर्मीको हेलिकप्टर त होइन, अनि यो त प्राइभेट हो। अनि
अनि त्यही भएर यो हामीले रवि लामिछानेको केसमा चाहिँ एउटा कुरा हामीले के बुझ्नु पर्यो भने, एउटा म चाहिँ कसरी बुझ्छु भने एउटा हतियार तयार गरिँदैछ, जुन हतियारले भ्रष्टहरूलाई काट्नै पर्छ, मतलब धार लाउनु पऱ्यो नि त अगाडि होइन, धार लाएर तयार गरिँदैछ। यदि मान्छे हो भने रवि लामिछाने रवि बन्ने हो भने होइन, रवि भनेर त सूर्य हो नि त होइन, सूर्य बन्ने हो भने उसले चाहिँ के गर्नु पर्यो, आफू तयार हुँदैछ, त्यो कुरोलाई उसले तयार हुनु पर्यो, आफू तयारी अवस्थामा बस्नु।
भनेपछि रविलाई धार लगाउँदैछ सरकारले,
धार लगाउँदैछ सरकारले, जानेरै धार लगाउँदैछ, नजानेर खतरनाक हतियार बनाइराखिया छ,
भनेपछि खतरनाक हतियार बनेर उनी बाहिर आउँछन्। भनेपछि आफ्नो आफ्नो अन्त्यको के भन्छ त्यो ऊ शिलालेख आफै लेख्दैछन्
आफै गरिरहेछन्, आफै गरिरहेछन् कि सबैले, त्यो हो, त्यो मान्नु देखिन्छ।
त्यो मान्नु। हस् गुरु, thank you very much. अनि तपाईँलाई अब ह्याप्पी न्यु इयर भन्यो भने फेरि रिसाउँछन् साथीहरू होइन,
हस् हस्, धन्यवाद। होइन एकदम नयाँ वर्षको म त 2000, म न्युमरोलोजिस्ट अङ्क ज्योतिष पनि हो है।
तपाईँ न्युमरोलोजिस्ट होइन, अनि के?
म नयाँ वर्ष 2025 को एकदम मङ्गलमय रहोस्, सबैजनालाई शुभकामना मेरो होइन, हृदयदेखि सबैको ह्याप्पी मुमेन्टहरू आइरहोस् है, यसै गरी कुरा गर्न पाइराखौँ, सुन्न देख्न बोल्न पाइराखियोस् होइन, यही त हो।
हस्, thank you very much.
हस् हस्।